सम्पूर्णको ध्यान आकर्षण गर्न चाहे। Bringing a smile in every face, यानि कि हरेक अनुहारमा मुस्कान ल्याउने हाम्रो प्रयत्नको मूल नारा लिएर हिँडेको विगत केही वर्षदेखि समाजमा रहेका विभिन्न विपन्न, दुखी, गरिब परिवारहरूलाई सहयोग गर्दै आएको र बेला बेलामा दैव प्रकोपले ल्याएको पीडाहरूलाई मेटाउनका लागि हाम्रो सहयोग यथावत हामीले गरिरहेको जानकारी गराउँदै आज हामी यस धरान 8 का सभागृहमा हाम्रो संस्था होप धरानबाट भर्खरै धरान 8 सभागृह मार्गमा एउटा घरमा आगो लागि भई 4 परिवार विस्थापित भएको हुनुहुन्थ्यो र आज उहाँहरूलाई एउटा सानो सहयोग लिएर हामी आएका छौँ। र हाम्रो माझमा हुनुहुन्छ धरान 8 का वडा अध्यक्ष आदरणीय दाई श्री धनबहादुर राईज्यूलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। र साथै यसै वार्डका वाडावासीज्यूहरू, साथै हाम्रो होप धरान टिमका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। टीकाको अघिल्लो दिन हाम्रो सभागृह मार्गमा चाहिँ हाम्रो एकजना सरको घरमा चाहिँ आगो लागि भएर 4जना परिवारहरू विस्थापित हुनुभएको थियो। उहाँहरू हुनुहुन्छ विमला कार्की, वीरेन्द्र सुब्बा, सीता घिमिरे र भोगेन्द्र श्रेष्ठ तथा परिवार। र आगो लागि हुने बित्तिकै केही 1-2 घण्टापछि मलाई हाम्रा मिडियाकर्मी भाइ नवीन सेन्चुरी भाइले चाहिँ फोन गरेर, दाइ यहाँ हाम्रो चाहिँ टोलमा यस्तो यस्तो भइरहेको छ, यसो होप धरानबाट केही सहयोग गर्नु सकिन्छ कि भनेर उहाँले आग्रह गर्नुभएको थियो। र उहाँको आग्रहलाई हामीले नाइ भन्नै नसक्ने अवस्था थियो। र दसैँको मुखमा हामीले जे जति सक्यौँ आज अलिकता हामीले चाहिँ यो जुन उहाँहरूलाई परेको वज्रपात छ, हुन त यो एकदमै ठुलो घाउ छ, तर पनि यो घाउलाई हामीले पुरै त मेटाउन नसकेला, तर पनि उहाँहरूलाई चाहिँ एउटा सानो मलमको रूपमा आज हामीले चाहिँ यहाँ एउटा सानो सहयोग यो 2-3 दिनभित्रको दौडानमा जुटाएर आज चाहिँ हाम्रो पहिलो चरणको सहयोग हो। यो हाम्रो सहयोग फेरि पनि हामी दोस्रो चरणमा पनि गर्ने नै छौँ। र पहिलो चरणमा चाहिँ हामीले उहाँहरूको आवश्यकता हामीले चाहिँ हाम्रो धरान उपमहानगरपालिका वाडा नम्बर 8सँग सहकार्य गरेर के आवश्यक छ भनेर सोधेर चाहिँ हामीले हाम्रो आदरणीय वाडा अध्यक्षज्यूसँग सहकार्य गरेर आज हामीले यो सामानहरू लिएर आएका छौँ। र म आभार प्रकट गर्न चाहन्छु सम्पूर्ण हाम्रो होप धरान टिमका सदस्यज्यूहरूले, जसले चाहिँ हामीलाई यति छोटो समयमा यो सहयोगहरू उपलब्ध गराउनु भयो र उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ सङ्गीता बर्देवा, जो चाहिँ हाम्रो होप धरानको युके ओभरसिज कोअर्डिनेटर हुनुहुन्छ। यस्तै गरिकन सुजाता दर्नाल हाम्रो सहकोषाध्यक्ष, यस्तै गरिकन ऋषि शर्मा हाम्रो सदस्य, यस्तै गरिकन वीरेन्द्र थापा होप धरान सदस्य, यस्तै गरिकन अनुप खतिवडा होप धरान सदस्य, यसै गरिकन रिता अग्रवाल होप धरान सदस्य, यसै गरिकन कैलाश जैन हाम्रो होप धरानको सदस्य हुनुहुन्छ, जसले चाहिँ हामीलाई 4 थान तिरपाल सहयोग गर्नुभएको छ। यस्तै गरिकन हाम्रो अर्को सदस्य हुनुहुन्छ अमित चौधरी होप धरानका, जसले चाहिँ हामीलाई एक सेट ओढ्ने ओछ्याउने सिरक दसना र सिरानी प्रदान गर्नुभएको थियो। यस्तै गरिकन हाम्रो अर्को सदस्य हुनुहुन्छ सम्झना लगुन घिमिरेज्यू, उहाँले पनि नगद सहयोग गर्नुभएको छ। यस्तै गरिकन हाम्रो होप धरान जुनियर टिमबाट हाम्रो साइक्षा पालिखे, जसले 4 कार्टुन पानी हामीलाई सहयोग गर्नुभएको थियो। यस्तै गरिकन मारवाडी महिला मञ्चका हाम्रा आदरणीय भाउजू रेखा अग्रवालज्यूले 1 थान बाल्टी र 1 थान आरी सहयोग गर्नुभएको थियो। यसै गरिकन हाम्रो निलिमा तमोट धरान 7, यस्तै गरिकन हाम्रो बिलाप भवन समूह देउरालीबाट पनि हामीलाई सहयोग आएको थियो भने हामीलाई रमाइलो झुन्ड धरान 18बाट पनि सहयोग आएको छ र टोटल हाम्रो कुल रकम उठेको चाहिँ 20,150 रुपियाँ रहेको छ। यो चाहिँ हाम्रो सामग्री बाहेक र यस्तै गरिकन हामीले चाहिँ यो 20,150 चाहिँ हामीले जस्तो 4 परिवारलाई चाहिँ हामीले 2500-2500 रुपियाँको सेट बनाएर खाद्यान्नको लिएर आएका छौँ। गर्दाखेरि 2500 रुपियाँको 4 सेट गर्दा 10,000 खर्च भएको छ। त्यसै गरिकन 4 कार्टुन चाउचाउ 800 रुपियाँ। त्यस्तै गरिकन हामीले दुईजना सानसाना नानीहरूलाई लुगा ल्याएर आएका छौँ, त्यसको 800 रुपियाँ। र त्यस्तै गरिकन ओढ्ने ओछ्याउने सिरक दसना र सिरानी 1850 र 3 थान बाल्टी र प्लास्टिकको आरी 3 थान 1180 रुपियाँ। र हामीले उहाँहरूलाई आलु 3 केजी प्रति परिवारको दरले 720 रुपियाँ 12 किलो आलु। त्यस्तै गरिकन यो कालो फोमको म्याट 4 थान 800 र हामीले हरेक परिवारलाई चाहिँ नगद 1-1 हजार रुपियाँ पनि आज प्रदान गर्दैछौँ, जसको हिसाब चाहिँ हाम्रो ठ्याक्कै 20,150 रहेको छ। र यो फेरि पनि हाम्रो दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी हाम्रो मुख्य उद्देश्यतर्फ जाँदैछौँ र यो चारवटा परिवारलाई चाहिँ यो सामानहरू प्रदान गरिदिन हुन म धरान उपमहानगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष श्री धनबहादुर राई दाईलाई म विनम्र अनुरोध गर्दछु र अगाडि ग्रहण गरिदिन हुन हाम्रो विमला कार्की अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। विमला कार्की, यो 10 यो एउटा यसो दिएको जस्तो एउटा यसो ल्याइदिनु न, यहीँनिर उहाँलाई चाहिँ यो हामीले यो एक सेट प्रदान गर्दैछौँ र उहाँले चाहिँ ओढ्ने ओछ्याउने पाइसक्नु भएको जानकारी भएको हुनाले उहाँलाई चाहिँ ओढ्ने ओछ्याउने छैन, तर बाँकी सम्पूर्ण कुरा चाहिँ हामीले उहाँलाई लिएर आएको छौँ। धन्यवाद। यस्तै गरिकन हाम्रो सीता घिमिरे दिदी उताको, उहाँले पनि ओढ्ने ओछ्याउने पाइसक्नु भएकोले उहाँलाई चाहिँ हामीले अन्य सामग्रीहरू लिएर आएका छौँ। यो सम्पूर्ण सेट देख्न सक्नुहुन्छ। धन्यवाद। यस्तै गरिकन हाम्रो वीरेन्द्र सुब्बाको परिवारलाई अगाडि बोलाउन चाहन्छु। Wait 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 wait. हाम्रो वीरेन्द्र सुब्बाको परिवारलाई उहाँलाई पनि यो एक सेट हामीले सबै खाद्यान्नदेखि लिएर ओढ्ने ओछ्याउने बाल्टी पानी सब्जी चाउचाउदेखि लिएर सबै। र यस्तै गरिकन हाम्रो भोगेन्द्र श्रेष्ठ उहाँको परिवारलाई पनि यो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। र यस्तै गरिकन यो नगद प्रदान गरिदिन हुन म फेरि पनि अध्यक्षज्यूलाई आग्रह गरेँ। विमला कार्कीज्यू यो नगद ग्रहण गरिदिनु होला।
कति कति छ दाइ? नगद पनि कति कति छ भनिदिनु न।
यो नगद हामीले चाहिँ 1-1 हजार रुपियाँ पनि नगद उहाँहरूलाई प्रदान गरेका छौँ। यो सानो रकम हो, हामीले सकेको जति गरेका छौँ। र वीरेन्द्र सुब्बाको परिवार, यस्तै गरिकन सीता घिमिरे, यस्तै गरिकन भोगेन्द्र श्रेष्ठ। र आजको हाम्रो पहिलो चरण यस सभागृह मार्गमा रहनुभएका अग्नि पीडितहरूको पहिलो चरणको हाम्रो सहयोग कार्यक्रम यति नै रहेको छ। र फेरि पनि आउने दिनहरूमा हामीले भर्सक तिहारभन्दा अगाडि हामीले दोस्रो चरणको पनि सहयोग हामीले जुटाउँदैछौँ र यो हामीले एउटा डोनेसन ड्राइभ चलाइरहेका छौँ। र जतिले पनि यो विभिन्न मिडियाबाट हामीलाई हेर्दै हुनुहुन्छ, यदि हजुरहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र फेरि पनि सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद दिँदै, साथै हाम्रो मिडियाकर्मीज्यूहरूले आफ्नो अमूल्य समय निकालेर यहाँ आइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, साथै यो सेवा गर्ने मौका प्रदान गरिदिनु हुने हाम्रो वडा नम्बर 8 कार्यालय र वडा अध्यक्षज्यूलाई पनि धन्यवाद दिँदै आफ्नो धन्यवाद मन्तव्य राखिदिन हुन वडा अध्यक्ष श्री धनबहादुर राईज्यूलाई विनम्र अनुरोध गर्दै म पनि आजको कार्यक्रम सञ्चालक तपाईँहरूको माझबाट ओझेल हुन पुगे। जय धरान।
धन्यवाद। आज अति महत्त्वपूर्णका साथ यो कार्यक्रमलाई महत्त्वपूर्णका साथ आफ्नो भूमिका खेलेर यो होप धरानले यो एउटा सराहनीय काम गरेका छ। सबभन्दा ठुलो कुरो त यो होप धरानका अध्यक्ष आदरणीय निश्चल परिखे भाइलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँ सम्पूर्ण परिवार, उहाँको टिम, उहाँको जुन चाहिँ यो संस्थालाई अग्रज भूमिका खेल्ने जति पनि टिमको महानुभावहरू हुनुहुन्छ, यसका सदस्यहरू हुनुहुन्छ, उहाँले यत्रो भूमिका नखेलेको भएदेखि सायद यो यत्रो सामान पनि जुट्ने थिएन होला, यी पीडितहरूले पाउने पनि थिएनन् होला। तर उहाँले भूमिका खेलेर जति आज सहयोग गर्नुभएको छ उहाँलाई धरान उपमहानगरपालिका वडा नम्बर 8 को समितिको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज साँच्चै भनौँ भने देशको परिस्थिति एउटा भयावह जस्तो हुने स्थितिबाट गुज्रेर आएको छ। त्यो चाहिँ के भनेदेखि विपद भन्ने कुराहरू देखेर आउँदैन। त्यो चाहिँ एउटा विपद भनेको कुरो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो कतिखेर के हुन्छ त्यो कसैले पनि जोखिमपूर्ण अवस्था यो हो भन्न सकिँदो रहेनछ। त्यस्तै धराना 8मा पनि अहिले यो एउटा चाडबाडको मौसममा एउटा चाडबाडको एउटा सबै नेपाल अधिराज्यभरि नै एउटा चाडको पर्व मान्ने नेपालीहरूको एउटा महान चाडमा यहाँ तल भर्खरै धराना 8मा कति पनि त्यो समयदेखि नै उहाँहरू बस्नु भएको जस्तो लागेको थिएन। तर दैवले उहाँहरूलाई के कसरी छुट्यायो, के कसरी झुक्कायो, त्यसको भागीदार म पनि धराना 8को वडाध्यक्षको हैसियतले परेँ। किनभने त्यतिखेर मैले उहाँहरूको त्यो आगो लाग्दै गर्दाखेरि म त बिहान यसो मणिगाउँ गएको थिएँ, बिपीको क्याम्पमा घुम्दै थिएँ त्यो रोडको तल फुटबल ग्राउन्डमा। एकैचोटि आवाज आएको सुने, कता हो कता हो, अनि यहाँ कुदेर आउँदा आउँदै त यहाँ मुस्लो उडेको देखेँ। कहाँ हो के हो भनेर जाँदाखेरि यहाँ तल रहेछ। मलाई त त्यतिखेर यति साह्रो यति साह्रो अब के हो के हो कुदेर जाँदा त साँच्चै त्यहाँबाट तल आउँदा त त्यहाँ सबै परिवारहरू सबै नाङ्गै भुतुङ्गै जस्तो चाहिँ बडो बिचरा बच्चाहरू बाहिर निक्लिराखेको देखेँ। अनि मलाई त यति ठुलो पिर लाग्यो कि अनि यो कस्तो खालको दैव हो। भर्खरै हिजो अस्ति जेनजीको आन्दोलनले नेपालको एउटा ध्वस्त भएको छ संरचनाहरू, त्यसमाथि पनि फेरि बाढी पीडित अब अहिले यस्तै हुँदैछ र यो चाहिँ के हो भन्ने कुरा चाहिँ एउटा कल्पनै नसोचेको कुराहरू हुँदो रहेछ। र त्यस कारणले त्यहाँ मैले अनि मलाई विचार लाग्यो, त्यतिखेर मैले सङ्घ संस्थाहरूलाई धेरै सम्झेँ। अत्यधिक अब यतिखेर त यतिखेर नै हो मैले भन्नुपर्ने भनेर एउटा मनस्थितिमा आएर मैले साँच्चै होप धरान अध्यक्ष निश्चल भाइलाई सम्झेँ मैले, किनभने उहाँ त सहयोगी मनले हिँडिरहनुहुन्छ। अनि मैले मिडिया साथीहरूलाई पनि सम्झेँ, एक दुईजना आउनु भएको रहेछ, अब यसबाट जान्छ कि काहीँ मलाई लिनुहुन्छ कि मिडियाले के इन्टरभ्यू भनेर त ठ्याक्कै दुईजना नवीन भाइ र हाम्रो चेन्नई रोहित भाइलाई देखेँ, उहाँले लिनुभयो र मैले प्रचार पनि गरेँ। भाइ पनि त्यतिखेर आउनुभयो, रेड क्रसलाई मैले गुहारेँ। र बेलुका अब मैले के गर्ने त, अब स्थिति त्यस्तो छ, अब चारजना परिवार हुनुहुन्छ, केही छैन। अनि मैले के सोचेँ, मेरो पालो अलिकति फोनहरू घुमाएँ, घुमाएर ठक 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 गर्दाखेरि दुई तिनजना परिवारलाई चाहिँ ओढ्ने ओछ्याउनेदेखि लिएर घरमा जे जस्तो चाहिने कुचो झाडु शुद्ध भनौँ सबै कुरोहरू ग्यास चुलादेखि लिएर तपाईँको यो दुईवटा सभागृहमा मेरो साहबलाई मैले रिक्वेस्ट गरेँ। अब दुईजना परिवारहरूलाई सोधेँ, तिमी कहाँ जान्छौ भाइ भने म आफ्नो मान्छेकोमा जान्छु, भेना त्यहाँ आउनु भएको छ यहाँ भर्खरै, म जान्छु भन्नुभयो। बहिनीहरूलाई सोधेँ, हाम्रो आफन्त यी दुईजनाको चाहिँ छँदै छैन रहेछ।
अब गर्ने के त, मैले कोठा खोजेँ, कसैले फेरि हतपत होइन छ भन्दैन त्यतिखेर आपतमा। अनि मेयर साहबलाई चाहिँ सट्ट मैले फोन गरेँ, मेयर साहब यस्तो आपत पऱ्यो के गर्ने, तपाईँको सभागृहभित्र छैन कोठा, मलाई दिनु पऱ्यो, यस्तो त आपत पऱ्यो, तपाईँले जे गर्नुहुन्छ त्यो गर्नुहोस्, त्यहाँभित्र छ भने तपाईँले लानुहोस् भन्नुभयो। आएर उतापट्टि हेरेँ, त्यो स्टेज पछाडिपट्टि दुईवटा कोठा रहेछ र त्यो कोठा पनि जीर्ण अवस्थाको थियो। बिहानदेखि बेलुकासम्म सरसफाइदेखि लिएर तपाईँको बिजुली, पङ्खा सङ्खा, पानी, टोइलेट बाथरुम सबै बिहानदेखि राति 9 बजेसम्म सफा गरेर आफै बसेर म दुई परिवारलाई गरेँ। अनि एक परिवार तल जानुभएको छ आफन्तमा, एक परिवार तल, सबै बेलुका जुटाइदिएँ। अनि उहाँहरू ढुक्क हुनुभयो, बस्नुभयो। मलाई पनि चित्त साह्रै ढुक्क भएर आएर चित्त पनि मलाई शान्त भयो, मेरो चित्त पनि। र यसरी दैव प्रभुले यसरी एउटा ल्याउँदो रहेछ। यो भनेको एउटा चाहिँ आपतकालीन हो। र अहिले जुन होप धरानले यति राम्रो सेवा सुविधा उहाँहरूले चाहिँ यस्तो बेलामा दिनुभएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद। किनभने संसारभरि फिजिएका नेपालीहरूको दाजुभाइहरू दिदीबहिनीहरूलाई अहिले जुन चाहिँ मिडियाबाट हेरिरहेर उहाँहरूले पनि सहयोग माग्नुहुन्छ, मैले पनि अब यहाँहरूलाई भने, मैले सबैलाई भने सबैतिर एउटा जुट्दैछ यो परिवारलाई। अब सबैले एउटा क्षमा अब राखेर आफ्नो मनमा हृदयदेखि नै एउटा चाहिँ मनले सबैले तपाईँहरूले सहयोग गर्नुहोस्। र मैले उहाँहरू दुई परिवारलाई चाहिँ के भनेको छु भने अब अहिले उहाँहरूको केही छैन, हाम्रो केही छैन भन्नुभएको छ। मैले यहाँ तलतिर सानो जग्गा पनि अलिकति उपलब्ध गराएको छु, 2 3 6 7 घर त मैले अब के अरे हाम्रो सुरेश गन्धर्वलाई राखेको छु, अरू 2 3 जनालाई पनि त्यहाँ मैले घर बनाएर त तल राखेको छु। अब त्यहाँ मैले उहाँहरूलाई दुईवटा घर परिवारलाई, दुईवटा हो र तिनवटा घर परिवारलाई चाहिँ अब मैले त्यहाँनिर चाहिँ अब बजेट केहरू अब मैले नभए पनि मेरो दिमागले होइन अब कहाँसम्म के गरेरसम्म गर्छु, यहाँ मिडियाकर्मी साथीहरूले मलाई अलिकति प्रचार गरिदिनु होला। उहाँहरूलाई घर बनाएर म त्यहाँ राख्छु। र अहिले तपाईँहरूले तल हेर्दा पनि हुन्छ, मैले त्यहाँ एक दुईवटा घर पनि बनाइदिइराखेको छु, सबै सहयोग गरेर जग्गा पनि निकालेर र उहाँहरूलाई मैले त्यहाँ वचन दिएको छु। अस्ति हाम्रो रोहित भाइले त मिडियामा बोल्नु भएको छ, गर्छु गर्नुहुन्न भन्नु, मैले होइन मेरो दिमागले गर्ने हो, तपाईँहरूले सहयोग गर्नुपर्छ भनेको छु मैले होइन। र त्यतिखेर अब मैले जे जस्तो भए पनि सबै जुटाएँ र मलाई अति नै पीडा थियो त्यतिखेर। तर अहिले तपाईँहरूले सबैले मलम लाएर चाहिँ यति राम्रो काम गरिदिनु भएको छ। यो सराहनीय हो, यिनीहरू बचुन्, यिनीहरूको भविष्य हेर्नुहोस् न, एउटा उहाँको त चारवटा बच्चा छ, त्यो बहिनीको केही छैन। अब यिनीहरू रातभरि प्लास्टिक टिप्छन्, यी दुईजना केही छैन यिनीहरूको। अब दिनभरि आएर सुत्छन्, आउँदाखेरि छैन रहेछ केही नै, जस्तो शरीर त्यस्तै बाहिर। अब यिनीहरू जस्तो शरीर त्यस्तै बाहिर। त्यो बहिनीको त हापेन मात्रै थिइन् होला, बरु बिचरा दुईटा नानी हेर्छु बिजोग नि केही त छैन। र अब बेलुकाखेरि सबै लुगा सर्ट किन्ने सबैहरू गरेँ। अब यस्तो छ नि दैवको एउटा लीला हुँदो रहेछ, यो लीलाले कतिखेर कहाँ के गर्दो रहेछ थाहा हुँदो रहेनछ। त्यस कारण तपाईँहरू सबैले सहयोग गर्नुभएको छ यो होप धरानलाई हृदयदेखि नै। अब आउने दिनमा पनि सहकार र एकता धरान आठसँग होस् भन्ने कुरा कामना राख्दै हाम्रा चाहिँ नि यी राष्ट्रको चौथो अङ्क भन्ने पत्रकारज्यू हुनुहुन्छ जुन चाहिँ होइन, यहाँहरूलाई हृदयदेखि नै भरिभरि धन्यवाद। जसले तपाईँहरूले सर्कुलर गरेर तपाईँहरूले चाहिँ देश विदेशसम्म पुऱ्याइदिनुहोस्, यसलाई चाहिँ अलिकति प्रचार गरेर र उहाँहरू जस्तो एउटा पीडितले चाहिँ सहयोग पाउन् भन्ने अनुरोध गर्दै मैले दुई शब्द यहीँ मिल्न गरेँ। हवस्, नमस्कार।
नमस्कार।